हिजो आजका वर्षहरूमा संसारभर नै बहस हुन थालेको छ कि अबको संसार कसले चलाउँछ, अबको आर्थिक महाशक्ति को होला, अमेरिका वा चीन? हुन पनि यस खालको बहसले अन्तर्राष्ट्रिय स्वरूप किन ग्रहण नगरोस्, किनकि अहिले नै आर्थिकदेखि धेरै कुरामा सर्वशक्तिमान अमेरिकालाई चीनले टक्कर दिइरहेको छ। कुनै समय पोर्चुगल, रसिया, स्पेन, फ्रेन्च, बेलायत जस्ता देशहरूले संसारको नेतृत्व गरिरहेकोमा अमेरिका विगत करिब 100 वर्ष यता संसारभरको नेताको रूपमा विश्वमा हावी छ। खास गरी दोस्रो विश्वयुद्धबाट सन् 1939देखि 1945सम्म जापान, जर्मनीको पराजय र बेलायतको अधोगतिसँगै उदाएको अमेरिका सन् 1991मा तत्कालीन सोभियत सङ्घ पतन भएपछि त विश्वको एकछत्र महाशक्तिको रूपमा रहँदै आएको थियो। अमेरिकाले सन् 1945 पछि विश्वका देशहरूलाई व्यवस्थित शासन गर्न विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, संयुक्त राष्ट्र सङ्घ र विश्व व्यापार सङ्घ डब्ल्युटिओ जस्ता संस्थाहरू बनाउन सफल रह्यो, जसमा संसारका धेरैजसो देशहरू अटाउन थालेपछि उसको पावर बढेर गएको हो। सन् 1945 यता अमेरिकाले संसारका देशहरूमा प्रभुत्वसँगै दुश्मनी पनि बढाएको छ। यसबीच उसले भनेको नमान्ने 60 भन्दा बढी देशहरूले अमेरिकी प्रतिबन्ध भोगिरहेका छन्। ती देशहरूमा अमेरिकाले कुनै न कुनै हिसाबको बवन्डर मच्चाइरहेको देखिन्छ। तर यसबीचमा सन् 1978बाट क्रमशः खुल्ला बजार अर्थतन्त्रको अभ्यास थालेको र 11 डिसेम्बर 2001मा विश्व व्यापार सङ्गठन डब्ल्युटिओमा आबद्ध जनाएको चीनले अहिले व्यापारमा तरक्की गरिसकेको छ। सन् 1990 यता करिब दोहोरो अङ्कको लगातारको आर्थिक वृद्धि गरिरहेको चीनको जीडीपीको आकार विकिपिडियाको अनुसार सन् 2024सम्म आइपुग्दा 18.53 ट्रिलियन डलर पुगिसकेको छ। यद्यपि अमेरिकाको अर्थतन्त्र अहिले पनि 28 ट्रिलियन डलर माथि छ। तर रोचक के छ भने जीडीपी माथि हुँदा पनि चिनिया पर्चेजिङ पावर र अमेरिकीहरूको भन्दा माथि पुगिसकेको छ। चीनको पछिल्लो लगातारको आर्थिक उन्नति नियालिरहेका विश्वका घगाडान रिसर्च संस्था वा विद्वानहरूले अमेरिकालाई उछिन्ने अटकलबाजी गरिरहेका छन्। विश्वका धेरै अर्थशास्त्रीहरूले सन् 2040सम्म यही रूपमा चीनले आर्थिक प्रगति गरिरहे अमेरिकालाई उछिन्ने बताइरहेका छन्। लगानी र वित्तीय सेवा प्रदायकको रूपमा विश्व प्रसिद्ध अमेरिकी संस्था गोल्डम्यान सर्चले गरेको एउटा बाणीमा विश्वास गर्ने हो भने सन् 2075मा पुग्दा अहिलेका बढी जनसङ्ख्या भएका देशहरू क्रमशः धनी हुने सूचीमा पर्नेछन्। गोल्डम्यानका अनुसार सन् 2075मा चाइनाको अर्थतन्त्र 57 ट्रिलियन डलर, भारतको 52.5 ट्रिलियन डलर, अमेरिकाको 51.5 ट्रिलियन डलर हुनेछ। जनसङ्ख्यामा धनी देशहरू अबको विश्वमा आर्थिक रूपले सुपर पावर बन्नेछन् भनेर गोल्डम्यान सर्च जस्तो संसारभर आर्थिक अवसर खोज्ने, लगानी गर्ने विश्वकै नामोद कम्पनीको दावी छ। खास गरी चीनले पछिल्ला केही दशक यता आर्थिक प्रगति गरिरहँदा एसियाली देशहरूमा पनि जस्तो जापान, भारत, पाकिस्तान, इन्डोनेसिया आदि पनि आर्थिक रूपमा अगाडि आइरहँदा, युरोप एक खालको गतिमा अघि बढिरहँदा विश्वमा बहुध्रुव खडा भएको छ, जसको नेतृत्व एसियातिरबाट चीनले गर्न थालिरहेको छ भने रुसको अर्कै वैभव छँदैछ। अमेरिकाको त अहिले पनि विश्वको सबै देशको अगुवा र सर्वशक्तिमान आफै हो भन्ने दाबी छँदैछ। विश्वका देशहरूलाई त्यही अनुसार उसले व्यवहार देखाइरहेको छ। तर मूलत आर्थिक रूपमा शक्तिशाली देश नै संसारको मियो हुने कुरा नकार्न सकिँदैन, जसको लागि चीनको सङ्घर्ष कायम देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङले अनवरत मेहनत गरिरहेका छन्। संसारको सुपर पावर हुने र अरू सबै देशलाई पछुवा बनाउने अभिप्रायले नै चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तो अति महत्वाकांक्षी, जुन संसारको 99 भन्दा बढी देशलाई स्थलमार्गले जोड्ने परियोजना हो, जसमा पश्चिम देशको ऋणबाट वञ्चित देशहरूमा लगानी रहनेछ, परियोजना अघि सारेको हो। यद्यपि अमेरिका र भारत जस्ता देशहरू चीनको सो परियोजना असफल बनाउन हात धोरै लागे। त्यो कारण पनि बेल्ट एन्ड रोड परियोजना सोचे जस्तो अघि बढ्न सकेको छैन। तर पनि अमेरिकाले नेतृत्वमा सुरु भएको विश्वव्यापीकरण र खुल्ला बजार अर्थनीतिको लाभ पछिल्लो दशक चीन, भारत, ब्राजिल, इन्डोनेसिया, दक्षिण कोरिया जस्ता उदीयमान अर्थतन्त्रले लिइरहेको छ। फलस्वरूप विश्वव्यापीकरणले पछि परेका महसुस अमेरिका र युरोप जस्ता पश्चिम देशका नागरिकमा नै महसुस हुन थालेका छन्। अमेरिका बहुध्रुवीय विश्वबाट डराउन थालेको छ, तथापि एक ध्रुवीय आदेशका लागि उसको प्रयास जारी देखिन्छ। त्यसैले पनि अब संसार कसले चलाउँछ वा चलाउनेछ भन्ने अड्कलबाजी हुन थालेको छ। अहिले नै संसारका धेरै देशहरू चीनसँग आश्रित हुन थालेका छन्। खास गरी उसको बढ्दो औद्योगिक तथा व्यापारिक उत्पादनहरू र आधुनिक विकासले धेरैलाई चकित पारिरहेको छ। संसारमा खपत हुने 28% भन्दा ज्यादा औद्योगिक उत्पादन चीनले एक्लै गरिरहेको छ। 120 भन्दा बढी देशहरू चीनसँग अत्यन्त अन्तरङ्ग व्यापार गरिरहेका छन् भने संसारभर उसको व्यापारमा प्रभुत्व बढिरहेको छ। अफ्रिकाका धेरै देशहरूमा र एसियामा पनि चीनले सहयोग र सद्भावनाहरू बढाइरहेको छ। चीनले 40 करोड जनतालाई गरिबीबाट मुक्ति दिइसकेको छ। पछिल्लो दशक विश्वमा अन्त नभएको चमत्कारी विकास चीनले गरिरहेको छ। अमेरिकाले प्रमुख शत्रुको रूपमा लिएको रुससँग पनि चीनले सम्बन्ध बढाइरहेको छ। रुसको छिमेकी भारतसँग ट्रेड ब्यालेन्स बढिरहँदा चीनको सम्बन्ध झन प्रकट भएको देख्न सकिन्छ। आर्थिक कूटनीतिलाई सर्वोपरि बनाएको चीनको व्यापारको आकार अमेरिकासँग नै बढिरहँदा त्यो अमेरिकालाई घाँडो भइरहेको छ। तर पछिल्लो केही वर्ष यता सेवा क्षेत्रको विस्तारको कारण अमेरिकी अर्थतन्त्र पनि उकालो नै लागिरहेको छ। औद्योगिक उत्पादनमा जिहाद छोडेको चीनले अहिले नै अमेरिकाको सेवा क्षेत्रको अर्थतन्त्रसँग प्रतिस्पर्धा गरिरहेको छ। पछिल्लो दशक अमेरिकामा फेसबुक, ट्विटर, विविध सफ्टवेयर लगायत प्रविधि क्षेत्रका सेवामूलक उद्योगहरूबाट डलरमा अर्बपतिहरू जन्माइरहेको छ। अझ अहिलेको संसारभर रहस्यको पर्दाभित्र रहेको त्रासदीको वायु फैलिएको र नकारात्मक एवं सकारात्मक दुवै खालको बहसको तरङ्ग ल्याइएको आर्टिफिसियल एआईमा अमेरिकाले गरेको प्रगति रोचक छ। आउँदा वर्ष र दशकहरूमा प्रविधि र एआईको विस्फोट उदयले हाम्रो जीवन, समाज र जन्म मृत्युलाई समेत प्रभाव पार्ने प्रविधि क्रान्ति हुन सक्ने संकेत देखिसकेको छ, जसको नेतृत्व अमेरिकाले नै गरेको देखिन्छ। हालसालै चीनले पनि अमेरिकाको प्राविधिक रणनीति र चलाखीलाई टक्कर गर्न एआईमा लगानी बढाएको समाचार छन्। कतिसम्म भने सन् 2050 सम्म विश्वका अधिकांश जस्तो अर्थतन्त्रहरू एआईमा आधारित प्रणालीहरूद्वारा निर्देशित र सञ्चालित हुन सम्मका भविष्यवाणीहरू छन्। खास गरी महाशक्ति राष्ट्रहरूले वित्तीय व्यवस्थापनका लागि आफ्नो एआईमा आधारित प्रणालीहरू प्रयोग गर्नेछन् र एआईको डाटा विश्लेषण शक्तिलाई विश्वास गरिनेछ। एआईले थप सही जोखिम मूल्याङ्कन, धोखाधडी पत्ता लगाउन र त्यसलाई रोक्न सक्षम हुने आकलन छ। यसरी औद्योगिक उत्पादन र चमत्कारिक विकासमा जसरी चीनले प्रगति गरिरहेको छ, त्यसरी नै प्रविधि क्षेत्रमा अमेरिकाले क्रान्ति ल्याइरहेको छ, जसको पछिल्लो बलियो उदाहरण एआईको विस्फोटक उदय हो। संसारका यी आधुनिक प्रविधिको फाइदा अरू देशहरूमा सुनिश्चित गर्न नसकिए शक्ति सम्पन्न देशहरू मात्र लाभग्राही हुने जोखिम छ। जस्तो चीन र अमेरिकाको शक्ति जाँच सन् 2019 देखि सुरु भएको कोभिड-19 को प्रकोपलाई निहाल्न सकिन्छ।
जबकि सन् 2019 को डिसेम्बर महिनामा चीनको वुहान प्रान्तमा पहिलो पटक देखिएको कोरोना महामारी 6-8 महिनामै विश्वको कुना कुनासम्म फैलियो। स्थल र हवाई मार्गको भूमण्डलीकरण, विश्वका देशहरूको एकअर्कामा निर्भरता र पर्यटन गतिविधिको बढ्दो गतिले तीव्र रूपमा विश्वभर नै कोरोना फैलियो। त्यसरी फैलिएको कोरोना नियन्त्रणमा चीनको स्वास्थ्य प्रणाली सबैभन्दा प्रभावकारी देखियो। यद्यपि चीनले लामो समय लकडाउन गरेर अर्थतन्त्रमा क्षति बेहोर्यो भन्ने पनि प्रश्न आए। तर कोरोना विरुद्धको खोप तथा मेडिकल उपकरण निर्माण तथा त्यसको बिक्री मार्फत उसले अर्थतन्त्रमा टेवा दियो। तर अमेरिकामा डोनाल्ड प्रशासनले भने कोरोना केही होइन भनेर ख्याल साँची गर्दा त्यसबाट करिब 3 लाखले ज्यान गुमाए। यता चीनले आफ्नै देशबाट सुरु भएको कोरोना महामारीमा परी 3-4 हजार भन्दा बढीको ज्यान असुरक्षित पारेन। खोप नै उत्पादन गर्नमा पनि अमेरिका धेरै पछि पर्यो। स्वास्थ्य प्रणालीको मात्र कुरा होइन, पछिल्लो दशक चीनले गरेको चमत्कारी विकास विश्वका अरू देशका लगानी नौलो छन्। फलस्वरूप चीनको आधुनिक विकासलाई निहाल्दा वर्षेनी 10 करोड बढी मानिस उसका पर्यटक हुने गरेका छन्। संसारलाई आश्चर्य पार्ने चीनको the great wall, संसारको ठूलो 22,500 मेगावाटको थ्री गर्जेस जलविद्युत आयोजना, सगाई टावर, महाद्वीपमा बनाइएका लम्बेतान राजमार्ग, अत्याधुनिक लोकप्रिय एयरपोर्टहरू, मरुभूमिमा नयाँ सहरहरू, चीनको सबैभन्दा लामो राजमार्ग टनेल किलिङ टनेल, विश्वको सबैभन्दा लामो समुद्री पुल, विश्वको सबैभन्दा लामो ग्यास पाइपलाइन जस्ता अनेक क्षेत्रमा चीनले तरक्की गरिरहेको छ, जुन अमेरिका वा सारा विश्वका देशहरूले हेर्दा हेर्दै धेरै जसो विगत 2 दशकमै सिर्जना गरिरहेका हुन्, जसले चीनको उदाउँदो शक्ति र कठोर मेहनतको प्रमाण दर्शाउँछ। हुन त अमेरिकाले वा बाँकी विश्वले पनि भौतिक पूर्वाधारमा धेरै पहिले नै कायापलट गरेकै हुन्। तर त्यसलाई मार्थ गर्ने र विश्व समुदायलाई नै असम्भव लाग्ने खालका चमत्कारी चुनिया विकास, उनीहरूको अनुशासन र मेहनतको धरोहरा यति विशाल देखिन्छ कि अबको विश्वको नेतृत्व नै केही दशकमै उनीहरूकै हातमा पुग्छन्। किनकि उनीहरू जनसङ्ख्या, स्रोत साधन, विकास निर्माण, सैन्य शक्ति, खोज अनुसन्धानहरूको हिसाबले निकै उचाइमा पुगेका छन्। उनीहरूको विकासलाई निहाल्नै विश्वका करोडौं मानिसहरू चीनतिर लागिरहेका छन्। चीनमा विश्वको आँखा गइरहेको र चीनले विश्वलाई आकर्षण गरिरहेको छ। विश्वमा शान्त आर्थिक कूटनीतिको जग्गामा राष्ट्रपति सी जिनपिङले चीनलाई पहिलो मुलुक बनाउन लागिरहेका छन्। अमेरिका भने चीनसँग शान्त हिसाबको प्रतिस्पर्धा भन्दा चीनलाई कसरी हुन्छ लडाउने चालबाजमा रुमलिएको छ। संसारको जुनसुकै कुनामा सैन्य शक्ति पठाउन र घुसाउन सक्ने अमेरिका आज पनि सुरक्षा व्यवस्थामा भने विश्वको एउटा तागत हो। विश्वको सबैभन्दा ठूलो हतियार निर्यात देश अमेरिकाले संसारका देशहरूमा करिब 900 बढी सैन्य अड्डा खडा गरेको छ। रक्षा क्षेत्रमा ठूलो पैमानामा बजेट छुट्याउँदै आएको अमेरिकालाई त्यसमा पनि टक्कर दिन चीन अग्रसर देखिन्छ। हरेक वर्ष सैन्य बजेट बढोत्तरी गर्दै बहुआयामिक विकास, शान्त आर्थिक कूटनीतिक अँगालेको चीनले विश्वमा बढाउँदै लगेको प्रभाव हेर्दा संसारको अबको नेतृत्व उसकै हातमा त पुग्दै छैन भन्ने प्रश्नको विश्वव्यापीकरण भइसकेको छ। यो लेख corporatebazaar.com का स्तम्भकार एवं आर्थिक लेखक तथा विश्लेषक ऋषभ गौतमले लेख्नु भएको हो।